पृथ्वीपथ, पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए? पृथ्वीपथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने?
पृथ्वीपथले वकालत गरेको राष्ट्रिय स्वतन्त्रता, सबै तहका भ्रष्टाचारलाई दण्डनीय अपराध मान्ने र कसैप्रति घाह नराख्ने।
तपाईँको रगत वंश भने नै पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाहको शालिग तोड्ने, पृथ्वीनारायण शाहको शालिग भत्काउने भने लेनिनको शालिग तोड्ने, मार्क्सको शालिग तोड्ने जस्तो कुरा होइन। राजा सबैको साझा हो, मेरो मात्रै राजा होइन, तपाईँको मात्रै राजा होइन, राजा नेपालीको हो। त्यस कारण त राजा चाहिएको हो। अरू अरू राजनीति गर न, राजालाई किन गाली गर्ने? नयाँ पुस्ता चाहिँ आउनै पर्छ, पुरानो पुस्ता फ्याँक्नै पर्छ। सेनाले हस्तक्षेप गर्छ गर्छ गर्छ, यस्तो अवस्थामा हस्तक्षेप गर्नै पर्छ। कस्तो कुपात्रको जन्म भएछ यो देशमा। अब यसमा दुई किसिमले हेर्न सकिन्छ। हेर्नुहोस्, यो राष्ट्रको रक्षाको लागि, संविधानको रक्षाको लागि को सरकार लेजिटिमेट सरकार हुन्थ्यो। किनभने संविधान त निलम्बन हुन्थ्यो नि अहिले, त्यो संविधान पर्थ्यो। त्यसो गरेको भए त्यो एउटा लजिकल एन्डमा जान्थ्यो। बुद्धले पिएचडी गरेको थियो र भन्ने त प्रधानमन्त्री भएको देश हाम्रो देशमा यस्तो यस्तो उत्पात हुन्छ नि। धेरै वर्ष अगाडि पनि सिंहदरबार जल्यो हो, कीर्तिनिधि विष्टको पालामा।
हो।
त्यो सिंहदरबार त्यसै जल्या होइन। सिंहदरबारको कुन कोठा जल्यो त्यति बेला त्यो पनि विचार गर्नुहोस्। अब मान्छेको चेतनाको स्तरले होइन देशमा त राजा चाहिने रहेछ भन्ने कुरा भयो। अब कसैलाई यो राजासँग रिस उठ्यो त्यसै जथाभावी चाहिँ यो राजा भनेको कुरा रिसाउने र खुसाउनेको कुरा होइन। पुरातत्त्वको जति पनि यो पुरातात्विक महत्त्वका चिजहरू छन् नि, त्यो अहिले त अब किताब सिताब यस्तो छ होइन,
हो।
त्यो चिजको डिजिटल फर्ममा डिजिटलाइज गरेर राखेको छ। ल अब कसैको बाउले जलाए पनि केही पनि हुँदैन। जल सुन्दाखेरि जनताको छोरो राष्ट्रपति हुने कुरा नराम्रो होइन नि, कसले नराम्रो भन्छ यसलाई? जुन सेनाले हस्तक्षेप गरेर त्यो जलेको चाहिँ हेरेर बस्यो, प्रधानमन्त्री चाहिँ जोगायो, प्रधानमन्त्री यो चाहिँ त त्यो खरो भएको छ मान्छेलाई। त्यसो भएर यो तपाईँले भने जस्तो त्यो चेतना पनि आएको छ।
निर्मल निवास र नारायण हिटी त केही भएन।
यो चेतनाको नेपाली जनताको राजाले ल है म आएँ अब भनेर भनिदिने हो भने हस् सरकार भनेर ल सोझै लगाएर अब नारायणहिटीमा राख्छ मान्छेले, यसमा कुनै दुई मतै छैन। सुशीला कार्की नै प्रधानमन्त्री बनेको भए पनि यति बेला आपत्ति थिएन, तर ऊ विधिवत ढङ्गले बनिदिएको भए सुशीला कार्कीको सरकार लेजिटिमेट सरकार हुन्थ्यो, त्यो जायज सरकार हुन्थ्यो। आज सुशीला कार्कीको सरकार नाजायज सरकार हो। 6 महिनाको अवधिको निमित्त आएको मन्त्री पनि मन्त्रीमण्डल बनाउनलाई 5 महिना लाग्न लागिसक्यो, अहिलेसम्म मन्त्रीमण्डल बनेको छैन। बनेको मन्त्रीमण्डल पनि फेरि काङ्ग्रेस बिग्रिएपछि, माओवादी बिग्रेपछि, एमाले बिग्रेपछि विकल्प त राप्रपै हो नि। राप्रपाको त अहिले जगजगी हुनुपर्ने हो नि। सिंहदरबार जल्यो, न्यायालय जल्यो, संसद जल्यो, सर्वोच्च अदालत जल्यो, के के जल्यो, त्यो जलेकै होइन।
सर्वोच्च अदालतै जल्यो।
कुरो के हो भने त्यहाँ कस कसको फाइल छ त्यो फाइल जल्या। कुरो बुझ्नुभयो?
दस्तावेजहरू डढाउने काम भयो।
कुन कुन राष्ट्रको चाहिँ नि महत्त्वपूर्ण दस्तावेज छ त्यो जलेको हो। झन्डै त्यो दिन पुरातत्व विभागको त्यो राष्ट्रिय अभिलेखालय जलेको, त्यहाँ त मान्छेले बिन्ती गरेर बाबा लौ न यो त यति त नहाल्नुहोस् आगो भनेर त्यहाँ केही राष्ट्रभक्तहरूले त्यहाँ जो थिए ती मान्छेले बिन्ती बिन्ती गरेर जोगाएको, नत्र त्यो पुरातत्व र तपाईँको चाहिँ नि त्यो राष्ट्रिय अभिलेखालय, राष्ट्रिय सङ्ग्रहालय जलाइदिन्थ्यो। हेर्नुहोस्, धेरै वर्ष अगाडि पनि सिंहदरबार जल्यो हो, कीर्तिनिधि विष्टको पालामा।
हो।
त्यो सिंहदरबार त्यसै जल्या होइन, राष्ट्रको विरुद्ध घात गर्नेहरूको गद्दारीको परिणाम हो त्यो। सिंहदरबार त्यति बेला जल्यो र सिंहदरबार मात्रै जल्या होइन, सिंहदरबारको कुन कोठा जल्यो त्यति बेला त्यो पनि विचार गर्नुहोस्। आज जुन कोठा जल्यो, जुन फाइल जल्यो भनेर हामी भनिराखेका छौँ नि, हो यस्तो फाइल राष्ट्रको गोप्य फाइल, राष्ट्रको हैसियतको फाइल, त्यो फाइल त्यति बेला पनि जल्यो। देशको नक्सा जल्यो। तपाईँलाई थाहा छ सुगौली सन्धिको बेलाको नक्सा, ब्रिटिस बेलाको नक्सा नेपालमा नभएर बेलायती आर्काइभमा गएर हाम्रो त्यो सीमाविद हुनुहुन्छ नि बुद्धिनारायणले बेलायतबाट लिएर आउनुभयो।
बुद्धिनारायण श्रेष्ठ।
किन देशमा छैन? किन छैन भने जल्यो, सम्झौताहरू जल्यो, सन्धिहरू जल्यो। यो कुन चाहिँ पोइन्ट कहाँनिर जल्छ भन्ने कुरा कहाँ हुनुहुन्छ यार तपाईँ? देश म त हेर्नुहोस् अहिले अब जुन उमेरको भएँ, म जे देखिरहेको छु मेरो आँखाले, धन्न धिक्कार जय पशुपतिनाथको कृपा, यो देश आजसम्म देशको रूपमा रहेको छ। हामी त कहाँ मिसेर मिटेर सिद्धिएर सत्यानाश भइसक्नुपर्ने। हिजो हामीले हाम्रो खाना आफै खायौँ, त्यसकारण हामी जोग्यौँ।
हजुर।
हिजो हामीले हाम्रो जमिन आफै जोत्यौँ, त्यसकारण हामी जोग्यौँ। हिजो हामीले विश्वको अगाडि विश्वको मान्यताको रूपमा हाम्रो सदस्यता बनायौँ, त्यसकारण हामी जोग्यौँ। कसले गर्यो यो काम? राजाले गर्यो। अब कसैलाई यो राजासँग रिस उठ्यो त्यसै जथाभावी चाहिँ यो राजा भनेको कुरा रिसाउने र खुसाउनेको कुरा होइन। त्यति बेला तपाईँलाई म एउटा कुरा भनौँ,
हजुर भन्नुहोस् न।
यो पुरातत्त्वको जुन मैले अघि सन्दर्भ कोट्याएँ नि,
हो।
जब सिंहदरबार जल्यो, सिंहदरबार जलेपछि देशले त्यति बेलाको राजा वीरेन्द्रले पुरातत्त्वको जति पनि यो पुरातात्विक महत्त्वका चिजहरू छन् नि, त्यो अहिले त अब किताब सिताब यस्तो छ होइन,
हो।
त्यो चिजको डिजिटल फर्ममा डिजिटलाइज गरेर राखेको छ। ल अब कसैको बाउले जलाए पनि केही पनि हुँदैन, जल कागज त जल्न सक्छ। मैले त्यो जलिसकेपछि एउटा यो जेन्जीको फुच्चोले भने सुनि, ए यस्तो सिंहदरबार जलेर के भयो र, यस्तो सिंहदरबार त 5वटा बनाउला। त्यसले त्यो घरको इँटा मात्रै सम्झाएको छ क्या, त्यो फुच्चे हो नि बिचरा, त्यो इँटा जल्यो त अर्को इँटाको फेरि घर बनाए भइगयो नि भन्छ ऊ। सिंहदरबार जल्यो त यस्तो सिंहदरबार जति भए पनि जलाउँला, कोही यहाँ के के बडा ठुलो आदर्श कुरा। अब त्यो फुच्चे न हो, जेन्जी न हो बिचरा है। मैले त्यस्तो सुनेँ अनि मलाई लाग्यो धिक्कार होस्, कस्तो कुपात्रको जन्म भएछ यो देशमा। उसले भन्ठान्यो त्यो इँटा जल्यो, त्यो पेन्टिङ जल्यो, त्यो त फेरि पेन्ट गरे भयो नि, त्यो कुरा त सही हो, तर त्यसो होइन।
हो।
त्यति बेला पनि जलेको देशको अहिले दस्तावेज जलेपछि त प्रमाणले भन्छ नि त विदेशीले, प्रमाण भने के, खोइ तेरो सकली, तपाईँ नक्कली लाल पूर्जा लिएर गएर मालपोतमा जान सक्नुहुन्छ?
हो।
सकली लाल पूर्जा लिए भन्नुहुन्छ नि, खोइ सकली लाल पूर्जा।
हो।
यसरी बुझ्नुहोस् कुरा।
भनेपछि यो पश्चिमाको डिजाइनमा भएको
आज होइन, आज होइन, निरन्तर तपाईँले स्वाभिमान राख्नुभयो, आन सान राख्नुभयो, नटेर्नुभयो कैयौँ कुराहरू होइन भाइ, म आत्मनिर्भर हुन्छु, म स्वाभिमानी हुन्छु भन्ने आँट गर्नुभयो, तपाईँले दुःख पाउनुभयो।
यो सबै कुरा भएको अभिभावक राजसंस्था नभएर हो त विष्टज्यू?
हो हो बिल्कुल। त्यसो भएर त म भन्छु, हेर्नुहोस्, कुरा सुन्दाखेरि राम्रो हुने कुरा एउटा, सुन्दाखेरि जनताको छोरो राष्ट्रपति हुने कुरा नराम्रो होइन नि। कसले नराम्रो भन्छ यसलाई? संसारभरि त कति देशमा भएकै छ, हामी कहाँ मात्रै किन नहुने? राजै चाहिन्छ भने के हो? यो त स्वाभाविक जसले प्रश्न त कुरा के हो भन्ने कुरा जस्तो मैले भनेँ नि,
जसले नै प्रश्न उठाउँछ। उनीहरूले यसैमा खेतीपाती गरिराखेका छन्, जनताको छोरा राष्ट्रपति हुन पायो, जनताको छोरा प्रधानमन्त्री हुन पायो भन्छ नि त।
त्यो भएर त्यो राष्ट्रपति साँच्चै अर्थमा राष्ट्रको पति भइदिएको भए, त्यो प्रधानमन्त्री साँच्चै अर्थमा जनताको प्रधानमन्त्री भइदिएको भए आज जनताले फेरि राजा खोज्नुपर्ने दिन आउँदैन थियो। हामी त सधैँ कराइराखेकै थियौँ, यो हुन्न है हुन्न है भनिराखेकै मध्येका हौँ हामी, अरूलाई चित्त बुझेको थिएन। आज कस्तो कस्तो मान्छेलाई पनि हो रहेछ भए राजा त चाहिने रहेछ भन्न थाले नि। त्यो भन्न थालेको मैले भने हुनाले हो र ऊ भोग्दै गयो भर्खर। संसारमा मान्छेको ज्ञान दुई किसिमबाट, कि भोगेर पाइन्छ कि ज्ञानले पाइन्छ। अब ज्ञान भने अब त्यो हली हो, त्यसले ज्ञान पाउने कुरै भएन, त्यो हलो जोत्न मात्रै जानेको छ। नेपालको राजनीति स्तरहीन मान्छेहरूको हातमा छ, लुटाएको हातमा छ, फटाएको हातमा छ, वेश्यावृत्तिको हातमा छ, भ्रष्टाचारीको हातमा छ। अब त्यो कुरा गरेर साध्य छैन, अयोग्य र नालायकहरूको हातमा छ नेपालको राजनीति। त्यसकारण उसले त्यो बुझ्ने त सवालै भएन, उसको क्षमतै होइन त्यो। अब यो राजाको कुरा चाहिँ नि त्यसै राजा चाहियो भनेर मान्छेले माग्ने भन्ने कुरा होइन।
हजुर।
म भन्दैछु हाम्रा दुई देश भू राजनीति, उत्तर र दक्षिणको छिमेकी, हाम्रो आर्थिक क्षमता, हाम्रो सैनिक क्षमता, जो अहिले सेनाको कुरा बारम्बार बहुत धेरै आएको छ नि, हाम्रो सेनाको क्षमता, हाम्रो सेनाको हैसियत, हाम्रो चाहिँ नि राष्ट्रको प्रशासनको क्षमता, हाम्रो जनताको चेतनाको स्तर। हामी मासु भाते भन्छौँ नि, छाके ट्वाके भन्छौँ नि, एक छाके एक ट्वाके। चुनावको गफ किन गरिरहनुहुन्छ बेकारमा? त्यो छाके ट्वाके कि बन्दुक देखाएर दिन्छस् कि दिन्नस् वाला, तपाईँ बाध्य भएर भोट हाल्दै हुनुहुन्छ कि छाके ट्वाके मासु भात खानुहोस् दिनुहोस्, या सारी चोलो लाएर दिनुहोस्, होइन, या अनगिन्ती गफ सुनेर दिनुहोस्। 4 बिघा जमिन दिन्छु, पम्फा देवीको सुन कानमा लगाइदिन्छु, के के हो जे जे भन, सिंहदरबारको कोठै दिन्छु भनेर लिनुहोस्। चेतनाको स्तरको कुरा मैले गरेँ, राष्ट्रिय चेतनाको स्तर होइन। यस्तै त हो नि, यहाँभन्दा बढी के हुन्छ र? बुद्धले पिएचडी गरेको थियो र भन्ने त प्रधानमन्त्री भएको देश हाम्रो। हाम्रो देशमा यस्तो यस्तो उत्पात हुन्छ नि। ल पढाएको छैन पढाएको छैन भन्छ, राजनीतिमा के को पढाएको छैन? बुद्धले पिएचडी गरेको छ, आजभोलि त पिएचडी किन्न पाइन्छ फेरि।
हो
तपाईँ पिएचडीको कथा पनि आफ्नो ठाउँमा छ। त्यसो भएको हुनाले हेर्नुहोस्, मलाई लामो समय भयो, अब बोलेर बोल्ने इच्छा पनि छैन, बोलेर हुने केही पनि छैन, किनभने सज्जन समाज र सज्जन ठाउँमा सज्जन कुरा गर्ने हो।
हजुर।
अहिले सज्जन कर्मचारी रोएरै हिँडेका छन्, सज्जन पुलिस रोएरै हिँडेका छन्, सज्जन डाक्टर रोएरै हिँडेका छन्। हुँदा बिरामी हुँदा त पार्टीको हुनुपर्छ, अब अर्का मेरो बिरामीलाई राम्रोसँग हेरिदेऊ है भन्नुपर्ने देश, बिरामीलाई पनि त्यो कुन पार्टीको, मेरो बच्चालाई राम्रोसँग पढाइदियो है भन्नुपर्छ स्कुलमा, पार्टीको आफ्नो आफ्नो कि अर्काको। यस्तो यस्तो हामी चेतनाको स्तरको एउटा लाजमर्दो पराकाष्ठामा छौँ नि।
हजुर।
अनि त्यस्तो अवस्थामा देशमा हुने हुनामी चिजहरू जो भइराखेको छ, अब उम्लिने क्रममा एउटा पोइन्टमा पुगेर त उम्लेर नपोखिकन त सुखै छैन नि। त्यसकारण यो जेन्जीको विद्रोह जो छ त्यसले आँखा देखाएपछि अब गर्नुपर्ने जनता वा संस्थाले काम गरेन भने चाहिँ अब हामी नेपाल र नेपालीको दिन सकियो, नेपाली भन्नु बेकारको कुरा।
हजुर। अब पश्चिमाको इन्ट्रेस्ट जेन्जी आन्दोलनमा जोडिएको छ भनिरहँदाखेरिमा विष्टज्यू, यो नारायणहिटी दरबारमा किन आगलागी भएन, निर्मल निवासमा किन तोडफोड भएन, राज संस्थाका धरोहरमा किन आक्रमण भएन भन्ने विषय पनि त छ नि, किन आक्रमण भएन?
त्यही त म भन्छु त। अब मान्छेको चेतनाको स्तरले होइन देशमा त राजा चाहिने रहेछ भन्ने कुरा भयो,
त्यो त नारायणहिटीमा केही भएन, निर्मल निवासमा कहिल्यै प्रश्न उठाइन, आगो लगाइएन।
भएन हो। यो चेतनाको स्तर बढ्दै गएको सङ्केत लिनुहोस्। जस्तो अहिले मैले जो भने नि, आजको दिन भोट गऱ्यो भने 95% राजा चाहिन्छ भन्ने होला, 95%। त्यो स्वार्थको मान्छेले मात्रै, किनभने शासन पद्धति र अगुवाई र नेतृत्व वा राजनेता भन्छ नि, स्टेट्सम्यानसिप नभएको देश भएपछि जनताले त्यो भोको मान्छेले खाना खोज्छ नि, त्यो भोको मान्छेले खाना खोजेको एकदम खरो हुन्छ नि मान्छेलाई भोक लागेर, त्यस्तो भएको अवस्था छ अहिले, त्यस्तो भएको अवस्था छ। म त भन्छु राजाले ल है म आएँ अब भनेर भनिदिने हो भने हस् सरकार भनेर ल सोझै लगेर अब नारायणहिटीमा राख्छ मान्छेले, यसमा कुनै दुई मतै छैन। यो चाहिँ त त्यो खरो भएको छ मान्छेलाई। त्यसो भएर यो तपाईँले भने जस्तो त्यो चेतना पनि आएको छ, चेतना पनि आएको छ। यो चाहिँ चोर हो, यो चाहिँ भ्रष्ट हो, यसले चाहिँ खराब गरे होइन रहेछ, नियत असल राखेको रहेछ तर गल्ती भएको रहेछ।
हो, अदालतमा आगलागी हुँदाखेरिमा न्यायालयमा नेताको घर जल्दा निर्मल निवास र नारायणहिटी त केही भएन।
यो चेतनाको, नेपाली जनताको चेतनाको स्तर बढेको हो भन्छु म।
हजुर। अब सेनाको कुरा गरौँ। सेना र राज संस्थाको सम्बन्ध किन सेनाले राज संस्थाको लागि दबाब अगाडि बढाउन सकेन, अब सेनाले के चाहन्छ भन्ने विषय पनि चर्चाको विषय छ। कसरी हेर्नुहुन्छ सेनाले गरेको भूमिका जेन्जी आन्दोलनपछि?
अब यसमा दुई किसिमले हेर्न सकिन्छ। हेर्नुहोस्, यो राजनीतिक शास्त्रीय परिवेश र दृष्टिकोण एउटा, व्यावहारिक राष्ट्रिय आफ्नो ठाउँको दृष्टिकोणले अर्को। राजनीतिक शास्त्रीय परिवेशको हिसाबले भन्ने हो भने जुन देशमा असल, सक्षम, लायक, मोरल, नैतिक सेना छ, जो राष्ट्रको रक्षाको लागि, संविधानको रक्षाको लागि वा के के लागि त्यो आफ्नो आफ्नो देशको संविधान अनुसार जो बनेको हुन्छ, त्यस्तो सेना भएको देशमा सेनाले हस्तक्षेप गर्छ गर्छ गर्छ। यस्तो अवस्थामा जुन एनार्की भने नि मैले, डेमोक्रेसी जुन एनार्की र एनार्की भएपछि चाहिँ त्यसलाई ठाउँमा ल्याउनको निमित्त हस्तक्षेप गर्नै पर्छ। त्यो हस्तक्षेप चाहे त्यो कुनै सेनाले गरोस् या राजाले गरोस् या कुनै दलले गरोस्, जे होस् एनार्की पछि हुने काम हस्तक्षेप हो, राजनीतिक शास्त्रीय हिसाबले भन्ने हो भने। त्यस नाताले नेपाली सेनाले हस्तक्षेप गरेन। नेपाली सेनाको तर्फबाट यो ठुलो मेरो लागि भन्नुहुन्छ भने यो कमजोरी हो। अब हस्तक्षेप गरेर के गर्ने? जस्तो अहिले नौटङ्की भयो नि, जुन सेनाले हस्तक्षेप गरेर प्रधानमन्त्रीदेखि राष्ट्रपति समेत जोगायो, राष्ट्रपति भवन चाहिँ जोगाएन, त्यो जलेको चाहिँ हेरेर बस्यो। प्रधानमन्त्री चाहिँ जोगायो, प्रधानमन्त्री मन्त्रीहरू चाहिँ जोगायो, मन्त्री क्वार्टर चाहिँ जोगाएन, होइन?
हो।
त मन्त्री क्वार्टर पनि जोगाउनको निमित्त उसले के गर्नु पर्थ्यो भने सरकार फेर्नु पर्थ्यो। सुशीला कार्की नै प्रधानमन्त्री बनेको भए पनि यति बेला आपत्ति थिएन, तर ऊ विधिवत ढङ्गले बनिदिएको भए सुशीला कार्कीको सरकार लेजिटिमेट सरकार हुन्थ्यो, त्यो जायज सरकार हुन्थ्यो। आज सुशीला कार्कीको सरकार नाजायज सरकार हो, किनभने त्यो कहीँ पनि त्यो संविधान भनौँ भने संविधान अन्तर्गत पनि होइन, नयाँ सरकार भनौँ भने कामचलाउ सरकार मात्रै भयो। यो भएन, यो कुनै शास्त्रीय दृष्टिकोणले पनि मिल्दैन। अब नेपालको सन्दर्भले भन्ने हो भने पनि तत्कालीन सरकार विघटन, जब संसद विघटन भएपछि तत्कालीन सरकार विघटन गरिदिएर माथिल्लो सदन पनि विघटन गरिदिएर सुशीला कार्कीकै अध्यक्षतामा सरकार बनेको भए त्यो एउटा अर्को राज्य व्यवस्थाको अर्को पोलिटिकल साइन्सको टर्मिनोलोजीको एउटा सिस्टममा बस्थ्यो।
त्यसमा संविधान चाहिँ
नै संविधान त निलम्बन हुन्थ्यो नि अहिले, त्यो संविधान निलम्बन गर्नु पर्थ्यो। त्यसो गरेको भए त्यो एउटा लजिकल एन्डमा जान्थ्यो, त्यो चाहिँ त्यहाँनिर आर्मीको हस्तक्षेपको भूमिकाको अर्थ लाग्थ्यो। अहिले त के भयो भने मान्छे जोगाउने, के भन्छ भ्रष्टाचारी राख्ने, नाङ्गो नाचवाला गैर नियमको, कि नियमअनुसार हो भने संविधान अनुसार गर, त्यो पनि छैन। संविधान अनुसार गर्ने हो भने यो मान्छे प्रधानमन्त्री कसरी हुने, यस्तोले गराएको चुनाव कसरी मान्ने हो? अब छिनछिनमा यो नौटङ्की 6 महिनाको अवधिको निमित्त आएको मन्त्री पनि मन्त्रीमण्डल बनाउनलाई 5 महिना लाग्न लागिसक्यो, अहिलेसम्म मन्त्रीमण्डल बनेको छैन। बनेको मन्त्रीमण्डल पनि फेरि अब एउटा काम छैन, उनले व्यक्तिगत रूपमा राम्रै गरिछन् कि यो चुनावमा जाने सरकारले यो चाहिँ नि पार्टीगत ऊ चाहिँ गर्न पाइन्न, छोड्नुहोस् भनेर मन्त्रीहरूलाई भनिछन् भन्ने सुनेको है।
हो हो, राजीनामा दिन उहाँले दबाब दिनुभयो, कुलमान घिसिङले राजीनामा पनि दिनुभयो।
त्यस कारण कुलमानले दिनुभयो, अब अर्को मानहरूले त दिनु भएन फेरि। अब त्यो अर्को मानलाई पनि तिमी यो बाटोमा हिँड्ने भए म तिमीलाई खोज्छु भन्ने ताकतको, खोज्ने हैसियतको र खोज्ने निर्णयको प्रधानमन्त्री चाहियो क्या। अनि नौटङ्की हुँदैन, अनि त्यो आफ्नो सिस्टममा जान पर्यो। त्यो यहाँ त अब जसलाई जे जे मन लाग्यो त्यही त्यही हुने। अब आर्मीले धेरै राम्रै पनि गर्यो, तर एउटा दुइटा राजनीतिलाई कति निम्न स्तरमा हेरेर पनि काम गर्यो भने त्यो आन्दोलनको बेलामा त्यो एउटा सिपाही हो कि हवलदारले माइकले ल ल प्रधानमन्त्री छान्नु पर्ने मान्छे जति यता हो यता हो भनेर त्यो त्यो त्यो
हो हो, सेनाको चाहिँ हो, सेनाले जङ्गी अड्डा अगाडि हो।
सेनाको एउटा हवलदारले, एउटा हवलदार हो कि सुबेदार हो कि को हो थाहा छैन, त्यसले होइन हेडक्वार्टरको ढोकामा बसेर प्रधानमन्त्री छान्नु पर्ने जति यता आऊ भनेर त्यो राजनीति र प्रधानमन्त्री र राजनीतिक सिस्टमप्रतिको यहाँभन्दा ठुलो हेपाई र बेइज्जती र नाङ्गो क्रियाकर्म त अर्को हुनै सक्दैन। त्यो आर्मीले त्यस्तो गर्न पाइँदैन।
हजुर, मैले बुझेँ।
होइन, बुझ्नुभयो? अब काम गरेको धन्यवाद आफ्नो आफ्नो ठाउँमा छ, तर हेप्नेको पनि एउटा सीमा हुन्छ। त्यो को हो यो आर्मीको मान्छे भनेको? त्यसले हेप्न मिल्छ त्यसरी? राजनीति नभए संसार चल्छ? राजनीतिक मान्छेहरू त्यति तल्लो स्तरका हुन्। यो दुईवटा बेवकुफ होला, दुईवटा बदमास होला। अब उसले के के भयो त्यहाँ, अब हुने कुरा नचाहिँदो कामहरू भयो नि त। एकदम स्टेक होल्डर भनेर को को मान्छे
दुर्गा प्रसाई समेत जग्गी अन्डाभित्र गए।
तातन छारोको स्टेक होल्डर को? स्टेक होल्डर त्यत्रो स्टेक होल्डर राजा छन्, त्यत्रो स्टेक होल्डर नेपाली जनता छन्, न चुनाव छ, न कहीँ प्रतिनिधि छ, कहीँ के हैसियतमा छ, न कुनै दल छ, न कुनै के छ, न एउटा मान्छे व्यक्तिलाई एउटा चाहिँ प्रतिनिधि बनाए के हो यस्तो? त्यो आर्मीले अब यही अब उताउलिएपछि ठाउँ छोडेपछि अब आफूलाई व्रत भन्ठानेपछि हुने परिणाम। त्यसैले हेर्नुहोस्, यो एनआरकी फेरि त कुरा त्यही हो। तपाईँ सिस्टममा हुनुहुन्न नि, तपाईँ नियममा भए पो मैले यसो गर्नुहुन्छ, यसो गर्नु, बाध्यकारीले तपाईँलाई सडकमा निकालेको छ। अब यो मैले जे गरे नि हुन्छ भन्ने लाग्यो तपाईँलाई, जसरी अरूले जे गरे नि हुन्छ भन्ने लागेर हामी यहाँसम्म पुग्यौँ। मान्छे बचाउनु पर्यो, सिंहदरबार त अब पछि बनाउला नि भनेर पनि जल्या हेरिरह्यो होला, तर त्यो सिंहदरबारमा के जल्यो त्यो पिर नपरेको हो सेनालाई भने चाहिँ त्यो चाहिँ गम्भीर कुरा हो।
हो हो। अब यो जनजी आन्दोलनपछि नि विष्टज्यू, सेनाले चाहेको भए राजसंस्था ल्याउन सक्थ्यो अथवा सक्ने थिएन, अथवा सेनाले कस्तो भूमिका गर्यो?
अनि चाहेको भए ल्याउनु सक्ने भन्ने कुरा त के हो, त्यो एक मिनटको कुरा हो, ल्याउनु नसक्ने भन्ने सवालै छैन।
तर किन चाहेन सेनाले त राजसंस्थाको विषयमा मुख खोलेको खोलै छ। पृथ्वीनारायण शाहको फोटो पछाडि राखेर प्रधान सेनापति सम्बोधन गर्नुहुन्छ, राजसंस्था हाम्रो चाहिँ अभिभावक हो भन्ने कुरा सेनाले बुझिराखेको छ, भनिराखेको छ।
त्यो चाहिँ राम्रो हो, त्यो चाहिँ प्रधान सेनापतिले राम्रो काम गर्नुभएको हो। नेपाली सेनाको इतिहास भने पृथ्वीनारायण शाह नै हो। आधुनिक सेनाको इतिहासको प्रणेता पृथ्वीनारायण शाह नै हो। नेपालमा सेनालाई सेना जस्तो बनाएर, अब आजको आधुनिक सेनाको कुरा अर्को हो, तर सेना जस्तो बनाएर गरेको त्यो पृथ्वीनारायण शाहले नै हो। त्यसकारण पृथ्वीनारायण शाहलाई आफ्नो अभिभावक ठानेर जुन राष्ट्रले पनि आफ्नो हिसाबले पृथ्वीनारायण शाहलाई अभिभावक ठान्नुपर्ने अनगिन्ती कारणहरू छन्।
हो।
सेना एउटा पक्ष हो, सेना एउटा पक्ष हो, महत्त्वपूर्ण पक्ष हो। त्यसैले उनले त्यो राख्नु त त्यो चाहिँ त प्रधान सेनापतिको राम्रो काम।
हजुर। अब सेनाले चाहिँ के चाहन्छ जस्तो लाग्छ त विष्टज्यू अहिलेको अवस्थामा?
म के थाहा पाऊँ, तपाईँले सेनासँग सोधे भए हुन्थ्यो, यो म के थाहा पाऊँ।
सेनाले मुख खोलिराखेको छ राजसंस्थाको विषयमा, फेरि
सेनाले पोलिटिकल्ली यस्तो अवस्था भएपछि तपाईँहरू ठिक यो गर्ने कि नगर्ने, यो टु पिलर सिस्टमको व्यवस्था हो कि होइन?
तपाईँले उनीहरूको
टु पिलर सिस्टमको व्यवस्था हो भने टु पिलर सिस्टमको नर्म्समा तपाईँहरू बस्ने कि नबस्ने? तपाईँहरू नर्म्समा बस्नु भएन भने खबरदार है भन्ने ताकत त सेनासँग हुनै पर्यो नि। नभए के को लागि सेना, के को लागि सेना, के गर्छ यो सेनाले? बाढी आएको बेला यो चाहिँ नि बाढीको चाहिँ चामल पुऱ्याउनेलाई यो सेना त्यो किन चाहियो? अरू भोलिन्टियर भए भइहाल्छ नि, उसलाई तालिम गरेर राखे भए। त्यो सेना भनेपछि उसले नगरी नहुने, उसले मात्र गर्न सक्ने वा उसको मात्रै जिम्मेवारीमा पर्ने केही विषय छन्। सीमाको रक्षाको कुरा, राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्ताको रक्षाको कुरा र यो राष्ट्रिय परम्पराको रक्षाको कुरा, त्यो त उसको कर्तव्य हो नि। त उसको कर्तव्यमा पनि खोइ मलाई आदेश आएको छैन भनेर गालामा हात लाएर बस्ने सेना के काम
अब यो भयो सेनाको कुरा। अब राजसंस्थाको एजेन्डा बोकेका दुई पार्टी राप्रपा, राप्रपा नेपाल, तपाईँ अब आफ्नै राष्ट्रिय शक्ति नेपालको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ र राप्रपाको कुरा गर्नु पर्दाखेरिमा राप्रपालाई आज यो जग बसाल्ने काम गर्नुभएका केशरबहादुर विष्ट, आज राप्रपा र राप्रपा नेपालको एकीकरण भएको छ।
हो?
यी दुईटा पार्टी र यिनीहरूले बोकेको राजसंस्थाको एजेन्डा के हो र उनीहरूको एकीकरण के हो तपाईँले बुझेको?
नै अब जुन बेला बहुदलीय व्यवस्था लागू भयो नि देशमा, हामी पनि दलीय हैसियतमै प्रतिस्पर्धा गरौँ न, एउटा एजेन्डा बनाएर संवैधानिक राज संस्था लाई नै एजेन्डा बनाएर, सनातन पहिचानलाई नै एजेन्डा बनाएर हामी पनि प्रतिस्पर्धामा जाउँ न। हामीले कसको के बिगारेको छ र?
हिजो हामी सुधारिया जस्तो म तपाईँ समसामयिक सुधारसहितको पञ्चायत आएपछि आएको मान्छे हुँ होइन। 37 सालमा चुनाव सार्वजनिक, म पब्लिक चुनाव, म बालिग मताधिकारको चुनाव लडेर आएको मान्छे हुँ। म कुनै अञ्चलाधीश सिडिओले मनोनित गरेर आएको मानिने होइन। म दुई दुई पटक ललितपुर जस्तो ठाउँमा जितेरै आएको मान्छे हुँ। टोल टोलमै भोट राखेर ढ्वाङ राखेर जितेर आएको मान्छे हुँ है। तर तपाईँको यो अहिलेको जुन स्थिति छ तपाईँको प्रश्नसँग सम्बन्धित उसमा हामीले प्रतिस्पर्धा गरेरै जाने। अब 72को संविधानले तपाईँलाई यस्तो बनाइदियो कि राप्रपालाई नौटङ्की बनाइदियो। हेर्नुहोस्, अब एजेन्डा एउटा छ, यो संविधानमा जम्मा दुईटा तिनवटा कुरा मात्रै अपरिवर्तनीय हो, अरू त हामी इभन व्यवस्था, राजनीतिक व्यवस्था परिवर्तनीय हो। अब तपाईँ म राज संस्था चाहिन्छ भनेर दलै दर्ता गर्न सक्नुहुन्न। मेरो भनाइ बुझ्नु, यो संविधानको दुरुपयोग भइराखेको छ। त्यस्तो अवस्थामा म गणतन्त्र मान्छु, अब राप्रपालाई नौटङ्की बनाइदियो संविधानले, म गणतन्त्र मान्छु भनेर पार्टी दर्ता गर्नुपर्ने है।
हजुर।
तर उम्मेदवारबाट बाहिर निस्केपछि भन्ने चाहिँ के भने राजा चाहियो भनेर भन्नु पर्यो। अब राजा चाहियो भन्ने, गणतन्त्र मान्छु भनेर दर्ता गर्ने, यस्तो नौटङ्की त हुनु भएन बा भनेर छोड्ने मान्छे मध्येको एउटा म हुँ।
हजुर।
अब मैले मात्रै गठन बनाएको पार्टी होइन यो, मभन्दा ठुला अरू अरू अब अहिले त धेरै स्वर्गवास भइसक्नुभयो, केही केही अझै पनि बाँकी हुनुहुन्छ। र त्योमा अब चोइटेर गएको विभिन्न पटक पटक विभिन्न दलहरू चोइटेर गए, राप्रपा नेपाल पनि एउटा चोइटेर गएको हो। अब उही मदर संस्थामा फर्क्यो, मिल्यो, त्यो कुन आश्चर्य भयो र। तर को मिल्यो को मिलेन भन्दा पनि राष्ट्रले चाहिँ नि यो पार्टीलाई नै धोका दिएको छ कि उसले आफ्नो नीति र सिद्धान्त अनुसारको कुरा भन्न नपाएपछि हुँदा हुँदा यो पार्टी नै बिग्रेर तपाईँको नौटङ्की पार्टी भयो। संहिता खारेज हुनुपर्छ भन्ने संहितामा चुनाव लडिरहने। अब बिचरा गरौँ नि के, अब म त गर्दिनँ भनेर जस्तो हामी खाले मान्छे, म त बोली एउटा काम एउटा त म त गर्दिनँ भनेर जो हामी बाहिर बस्यौँ नि, उहाँहरू बाहिर बस्न सक्नु भएन, यति मात्रै हो फरक। अनि गर्न के पर्यो त भन्दा होइन, यहीँभित्र बसेर यहीँ सङ्घर्ष गरेर यहीँ बहुमत ल्याएर संविधानबाटै यसलाई हटाउने, अब यस्तै भन्दै जानुपर्ने भयो, जुन कुरा मान्छेले हाँसे मात्रै। नत्र भने काङ्ग्रेस बिग्रिएपछि, माओवादी बिग्रेपछि, एमाले बिग्रेपछि विकल्प त राप्रपै हो नि, विकल्प त राप्रपै हो नि। राप्रपाको त अहिले जगजगी हुनुपर्ने हो नि। त राप्रपा खुम्चेर बेपत्ता भएको कारण र यो चाहिँ
तपाईँलाई कति दुःख लाग्छ आफूले जग बसालेको पार्टी आज यो अवस्थामा आउँदाखेरिमा?
दुःख लाग्छ नि। अब आफूले आफ्नो मेहनत, आफ्नो मेहनत पसिना, अहिले यो जुन यो रवि बालेन अनेक अनेक उत्पाती कुरा जो आइरहेछ नि, त्यो आउनुको पछाडि के हो भने त्यो राप्रपा ठिक ढङ्गको भएको भए र राप्रपाले हैसियत त्यही अनुसारको बनाउन सकेको भएदेखि यो सबै कुराहरू यो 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 तपाईँ चियाबारीमा औषधि मिलाएपछि घाँस उम्रिँदैन, नत्र चियाको बोट र घाँस नचिनिने भयो नि।
आफूले हुर्काएको, आफूले सङ्घर्ष गरेको पार्टी हो नि त।
अहिले भएको त्यही हो। राप्रपा भने चियाको बोट हो, अब घाँसले छोप्यो। यो अरू छ नि
कसले बिगार्यो? कमल थापाले, राजेन्द्र लिङ्गदेनले अथवा राप्रपा जो जसले हाँके?
नै कोही व्यक्तिलाई नै त्यो व्यक्तिलाई के भन्नु, ऊ त्यो जन्मदेखि नै दुई टाउके भएर जन्मेपछि त मैले यो कतिपटक सार्वजनिकमै भनेको छु। सुरुमा चाहिँ यो पार्टीको त योजना, मूल योजना ठुला नेताहरूको थियो होला। त्यो बेला सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्दजी, रामहरि शर्माजी, तुलसी गिरीजी, कीर्ति बाबु सबै त थिए त यसमा। राजेश्वर देवकोटा अझ सबैभन्दा थिङ्किङको चिन्तनको हिसाबले भन्ने हो भने अझ राजेश्वर देवकोटा, उहाँहरूले चिन्तन गर्नुभयो, काम हामीले गऱ्यौँ। त्यही पशुपति शमशेर, यही प्रकाश लोहनी, म, हामीले गऱ्यौँ। अब पेपर पनि हामीले बनायौँ, सबै थोक गऱ्यौँ, हामी सँगै थियौँ। अब दर्ता गर्ने बेलामा तपाईँको चाहिँ राप्रपा थापा र राप्रपा चन्द भएर दर्ता भएर जन्मदै दुई टाउके भएर जन्म्यौँ।
अनि कतिताले जुट्यौँ, कतिताले फाट्यौँ, अब यसको कुरा गरेर साध्य छ र? त्यसो भएको हुनाले यो त एउटा के भन्छ मिसफल क्या, अब त्यो बिचरा बिचरा भयो। नत्र अहिले सबै कुरा हुनुपर्ने चाहिँ राप्रपाको हो, किन काङ्ग्रेस फेल भएकै हो, माओवादी फेल भएकै हो, डाँका हो, ज्यानमारा हो। काङ्ग्रेस यत्रो ऐतिहासिक इतिहास बोकेको काङ्ग्रेसको दुर्गति देखिहाल्नु भएको छ। एमाले त पार्टी नै होइन, त्यो खालि लुचो कुरा मात्रै गरे, त्यो त भाटभटे नै हो, हामी सबै चिनिराखेकै छौँ। त हुनुपर्ने विकल्प चाहिँ राप्रपा नै हो। दुर्भाग्यवश यो अहिले यो जो रासोपा कुनी के कुनी के जो जन्मियो नि, त्यो जन्मिएको किनभने त्यो राप्रपा ठिक ढङ्गको नभएको हुनाले जन्मियो। अब जनतालाई चित्त बुझेको छैन।
हजुर
अब हेरौँ, चुनाव आएको छ, उनीहरू प्रतिस्पर्धा गर्छु भन्छन्। म मेरो हिसाबले त यो चुनावै बेकारको कुरा हो, तर अब भएछ चुनाव भनेदेखि गरी खाउन्, मेरो शुभकामना छ। अब के भयो
हजुर। अब राष्ट्र निर्माता पृथ्वी नारायण शाह, पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, यसलाई हामीले मनाइरहँदाखेरिमा चाहिँ पृथ्वीनारायण शाहको शालिग भत्काउने सम्मका काम भए, शालिगमा थुक्ने जुत्ताको माला लगाउने सम्मका काम भए। पृथ्वीनारायण शाहको जयन्ती, राष्ट्रिय एकता दिवस, धर्मको रक्षा गर, देशको एकता कायम राख भने दिव्य उपदेश दिनुभएका पृथ्वीनारायण शाहलाई यो अवस्थामा कसरी सम्झने राजा ज्ञानेन्द्र शाहले पनि सम्बोधन गर्नुभएको छ।
यो तपाईँले कपुत भन्ने शब्द सुन्नुभएको होला, कपुत।
हो।
र हामीहरूको यो धार्मिक उसमा चाहिँ नि एउटा चाहिँ नि के भन्छ, मुलो पर्या भन्छ नि, अनुहार, बाउले अनुहार हेर्न नआउने मान्छे, बाउले अनुहार हेर्न नभएर मामा घरमा पाल्न पठाउने, त्यो अब के के साइत निकाल्छ खै, यो मुलो पर्या छोरो पर्यो या बच्चा पर्यो, यो यसको अनुहार हेर्नु हुँदैन भनेपछि त्यसलाई कतातिर राखेको हुन्छ। अब कपुत भने चाहिँ नि अब त्यो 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 आफ्नो वंश, आफ्नो आफ्नो हैसियत, आफ्नो संस्कार संस्कृति मास्ने तत्त्व क्या है। त्यसैले पृथ्वीनारायण शाहको शालिग तोड्ने, पृथ्वीनारायण शाहको शालिग भत्काउने भने लेनिनको शालिग तोड्ने, मार्क्सको शालिग तोड्ने जस्तो कुरा होइन। तपाईँ ऊ यो प्रचण्डको छोरोको, अब प्रचण्ड त्यसमाथि उसको छोरो, त्यो जड्याको पुङ अब सगरमाथा चढ्न जान्छु भनेर 2 करोड लिएर गएर स्वास्नी लिएर आएछ, हामी सबैले देखेको बुझेको। त्यस्तो मान्छे मऱ्यो, त्यो पनि जाँडै खाएर मऱ्यो, अथवा अर्को कन्सपिरेसी थ्योरी पनि छ उसको, उसको शालिग बनाइदिए। अब त्यो शालिगलाई कसले थुक्यो, कसले लात्ती हिर्कायो, त्यो गौण कुरा। तर मैले भने नि लेनिनको शालिग ढलेको छ, त्यो एउटा वाद र विचार तपाईँको भाँड कुरा लिएर आएपछि तपाईँको त्यसको विरोधीले तपाईँलाई ढाल्छ, त्यसको विरोधीले तपाईँ। यो पृथ्वीनारायण शाह भने कसैको विरोधी कुरा होइन क्या। तपाईँ नेपाली हुनुहुन्छ नि,
हो।
तपाईँको रगत वंश भने नै पृथ्वीनारायण शाह हो। मेरो हो, तपाईँको हो, उसको हो, उसको हो। जन्मले बायोलोजिकल सन्तान एउटा होला, हो, बायोलोजिकल सन्तान एउटा होला जन्मले होइन, भौतिक उसमा, तर त्यो उसको हो।
राष्ट्रपिता भनौँ न, राष्ट्रिय हो।
त्यसैले त्यो कुनै विचारसँगको कुरा होइन। ए छोरा, तिम्रो आँगनमा छिमेकी खराब छ है, विचार गर। तलतिरको छिमेकी यसले पायो भने यसले यसो सिमाना चोर्छ है, विचार गर। मास्टरको श्रीमती यसलाई नजिस्काऊ, सुतिरहन्छ यो अलिकति चण्डाल पनि छ तर सुतिरहन्छ है, त्यसलाई तपाईँ त्यही भाषामा उत्तरतर्फको बादशाह यस्तो रहेछ, दक्षिणतर्फको बादशाह यस्तो छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश जो पृथ्वी पथको कुरा गर्नुभयो नि, गरिन्छ नि अहिले, क्या हो पृथ्वी पथ भने?
हो हो। पृथ्वीपथको आवश्यकता अहिलेको सान्दर्भिकता के हो भन्ने विषय पनि छ।
तपाईँको विदेश नीति, तपाईँको छिमेक नीति, तपाईँको विदेश नीति, तपाईँको आर्थिक नीति, तपाईँको कूटनीति, तपाईँको चाहिँ नि स्थानीय हाम्रो लोकल उद्योग व्यवसायको नीति, त्यही नीति हो राजा महेन्द्रले फलो गरेको र देशमा आफूलाई चाहिने जति सबै कुरा उत्पादन गरेको। कसैको भर पर्नु परेन नि, नपुगे मात्रै ल्याउने कुरा हो नि। त्यही नीति हो। राजा वीरेन्द्रले चाहिँ नि मध्य पहाडभरि फलफुल फलाऊ, हिमालभरि फलफुल फलाउ, वस्तु पालन गर, तराईभरि अन्न उत्पादन गर, नीति त्यही हो। मेरो भनाइ बुझ्नुभयो?
बुझेँ।
त्यो पृथ्वीनारायण शाहले 300 वर्ष अघिदेखि देखेको। हामी यस्तो छौँ है, कमजोर छौँ है, दुईवटा ठुल्ठुला दुई ढुङ्गाको बिचमा छौँ है, ख्याल गर है। त्यसैले तलतिरको बादशाह चतुर छ, यसलाई त्यो अनुसारको व्यवहार गर। मासतिरको बादशाह सुतेको छ, रिसा छ, त्यसलाई नचलाऊ। तपाईँ त्यसको परराष्ट्र नीति भन्नुहोस् या तपाईँको मिलिट्री नीति भन्नुहोस् या तपाईँको उद्योग नीति भन्नुहोस्, तपाईँको कला संस्कृति आफ्नो कुल धर्म अनुसारको काम गर्नु, आफ्नो सनातन, यो जुन अहिले यो क्रिस्चियनहरूको यो दबदबा, यो पृथ्वीनारायण शाह र राजा फ्याँक्नुपर्ने कारण किन उनीहरूलाई? किनभने पृथ्वीनारायण शाहदेखिको रिस छ, भएको नभएको कुरा लगाइदिएको छ। हामी पर्सि किर्तिपुरमा पृथ्वी जयन्ती मनाउँदैछौँ।
ए हजुर, राष्ट्रिय शक्ति नेपालले पनि कसरी मनाउँदै हुनुहुन्छ यसपालि?
तपाईँको चाहिँ नि होइन, अब हामीले त श्रद्धा अर्पण गर्ने त हो नि, अरू के गर्नुपर्छ र? पृथ्वीनारायण शाहको शालिगमा जाने, उहाँलाई सम्झिने, उहाँलाई धन्यवाद भन्ने, उहाँप्रति कृतज्ञ हुने, आज म जे छु त्यो उहाँको कारणबाट छु भनेर आफूलाई एउटा समर्पण गर्ने। अब हामीले एउटा गर्ने कुरा त बाँकी नेपालीले पनि गर्ने कुरा त्यही हो। तर केही हदमा अहिले आएर धेरै वर्षको दुःखपछि होइन, हामी त कोही पनि नभए बेलामा पृथ्वीनारायण शाहको शालिगमा माला लाउने हिँडेका मान्छे अहिले ग्वार ग्वार सबै आएका छन्, खुसी लाग्छ, देशले बिदा दिएको छ,
हो, देशले बिदा दिन नि कति सङ्घर्ष गर्नु पर्यो।
कति गर्नु पर्यो, खुसी लागेको छ। अनि हामी चाहिँ अन्त अन्त गएर यही चेतना जगाउने काम, हामी त अभियान न हो, हामीलाई कुनै लिनु दिनुसँग छैन, फोटो खिच्नु पनि छैन, कसैसँग बसेर छैन, त्यहाँ कुनै एउटा अखबारबाजी गर्नु पनि छैन। त हामी चाहिँ नि यही चेतना जगाउने काममा देशभरि हामी हिँडेको हो। हामीलाई खुसी लागेको छ। अब जति अहिले जस्तो यही राजाकै विषयमा पनि हेर्नुहोस्, 10जना मान्छे, म ललितपुर जिल्लामा 2 पटक सार्वजनिक उसमा आम निर्वाचन, बालिग मताधिकारको निर्वाचन जितेको मान्छे हुँ।
हो।
मैले सधैँ जिन्दगीभर चुनाव लडेको छु है, लडाएको छु। त्यस्तो मान्छेले यो देशमा संवैधानिक राज संस्था कायम हुनुपर्छ, सनातन पहिचान कायम हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ भनेर यो 4x4 को कागजमा यो तिनवटा कुरा लेखेर यहाँ छातीमा या ढाडमा टाँसेर सिडिओ अफिसको अगाडि 2 घन्टा उभिन जान्छु भन्दाखेरि 10जना मान्छे पाइनँ मैले, 10जना मान्छे पाइनँ, बुझ्नुभयो? त्यो दिनबाट सुरु गरेको पचासौँ हजारको जुलुसलाई नेतृत्व गरेर भाषण पनि गरेँ मैले। राजालाई पनि सार्वजनिक सभामा लिएर आएर यसरी यो देउताथान मात्रै दर्शन गरेर हुँदैन सरकार, जनताकै माझमा जानुपर्छ भनेर लिएर आयौँ त हामीले। हामीले भाषण पनि गऱ्यौँ, हाम्रो भाषणलाई राजाबाट सम्बोधन पनि गरिबक्छ। मैले भने 10जना मान्छे नपाएको मान्छे हुँ म। अहिले पचासौँ हजारको माझमा देशभरि मेचीदेखि महाकाली अहिले हामी सब देशैभरि छौँ। यो सबै थोक भएको हामीलाई खुसी लागेको छ। अहिले चाहिँ अब के भन्नु, अब विद्यादेवीलाई राजा आए केही आपत्ति छैन भन्ने भयो अहिले उहाँले भन्नुभएको छ है।
हो, भन्नुभएको छ उहाँले। तरल अवस्था भइराख्यो भने देशमा राज संस्था आउँछ, राज संस्थाप्रति मेरो कुनै बरभाव छैन भन्नुभएको छ।
उहाँ वैद्यजीले भन्नुभएको छ, चाहे वाम होस् चाहे कङ्ग्रेस होस्, राष्ट्रवादी र देश सम्झिने मान्छेले अहिले राजा सम्झेको छ।
हो।
कुरा यसो हो। म अनि राजाको कामै त्यही हो, फेरि औचित्य त्यही हो। राजा सबैको साझा हो, मेरो मात्रै राजा होइन, तपाईँको मात्रै राजा होइन, राजा नेपालीको हो। त्यस कारण त राजा चाहिएको हो। पार्टीको अध्यक्ष पार्टीभित्र पनि गुटको मात्रै हो। यो राष्ट्रपति जो छ नि, त्यो राष्ट्रपति पार्टीको पनि एउटा गुटको मात्रै हो, कहाँ नेपालीको हो? नेपाल त आम नेपाल त सबै थरी नेपाली, सयौँ थरी नेपाली, सयौँ थरी फुलको बगैँचा, 120 थरी भाषा, सयौँ थरी भाषा, सयौँ थरी भेष, यो सबैको साझा चिज के हो? राजा हो। हामीले खोजेको त्यो हो। त्यसकारण हामी त त्यो यहाँभन्दा ठुलो निष्काम निष्पक्ष कुरा अरू के हुनसक्छ र? राजा आएपछि त काङ्ग्रेसको पनि राजा, माओवादीको पनि राजा। त्यही माओवादीलाई राजा नभए आज माओवादीको नाम निशान हुँदैन थियो। उहिले हलेरीमा गिर्जा कोइरालाले सुइकाइसकेका थिए नि।
यी पनि नेपाली जनता नै हुन्, बाटो बिराएका मात्रै हुन्, मार्न हुन्न भनेर राजा सुप्रिम कमान्डर होइन हो, त्यो सुप्रिम कमान्डरले नेपाली सेनालाई आदेश नदिएर यिनलाई जोगाएको। अब 24 घन्टा राजाले गाली गर्छ, म कस्तो कृतज्ञ मान्छे है भगवान्। अरू अरू राजनीति गर न, राजालाई किन गाली गर्ने, किन गाली गर्ने राजालाई, जसले उसको प्राण जोगाइदिएको छ। म तपाईँलाई आज त भन्दिनँ है त,
तर पृथ्वीनारायण शाहलाई पनि गाली गर्छन् नि। पृथ्वीनारायण शाहले हिंसा भड्काएर एकीकरण गरेका हुन्। पृथ्वीनारायण शाहको नेपालमा मात्र नभई दक्षिण एसियामै एउटा दूरदर्शी राष्ट्रियताको प्रतीक मानिरहेको अवस्थामा नेपालमा भने त्यो कुरा स्वीकार्दैनन्। राष्ट्र निर्माताको रूपमा फ्रान्सका नेपोलियन बोनापार्टलाई स्वीकार्छन्, नेपालमा पृथ्वीनारायण शाहलाई भन्छन्।
त्यो एउटा मैले अघि भनेँ नि, मैले अघि नै भनेँ नि, कपुत र मुलो पर्या हाम्रो हिन्दुत्वको हैसियतमा भन्ने हो भने मुलो पर्या मान्छे, राष्ट्रको हैसियतमा भन्नुहुन्छ भने कपुत राष्ट्रघातीहरूले भन्ने कुरा हो त्यो। यस्तो वास्ता नगर। त्यो एउटा दुईवटा त आमा बेच्ने हुन्छन्, स्वास्नी बेच्ने हुन्छन्, छोरी बेच्ने हुन्छन्, हुँदैन? मान्छे मासु खाने हुन्छन् कि अब सबै आम मान्छेले मान्छे मासु खान्छ र? तर कोही कोहीले खान्छ नि त। त्यो खायो भन्दैमा अर्कोले नि मासु खान त हुँदैन नि। त्यसो
अब यस्तो अवस्थामा पृथ्वीनारायण शाहको पृथ्वी पथ र उहाँको मार्गदर्शनलाई अहिलेको आवश्यकतामा, अहिलेको सन्दर्भमा कसरी अवलम्बन गर्ने, कसरी स्वीकार्य गर्ने, उहाँको आवश्यकता के हो?
ए बाबा, त्यसमा नपढे, त्यसमा नसुने, त्यो अनुसार नहिँडे देशै 1 2 3 रहँदैन भने यो आज यो दुर्गति जो भइरहेको छ नि, त्यही बाटो छोड्या हुनाले भएको त हो नि। ल त भोलि आफ्नो आफ्नो अन्न आफै खानुहोस्, खरबौँको अन्न आयात रोक्नुहोस्, तपाईँलाई फाइदा भएको भएन। आफ्नो उत्पादन आफै गर्नुहोस्, खरबौँको आयात रोक्नुहोस्, तपाईँलाई फाइदा भएको भएन। हाम्रो लागि सबै छिमेकी दुईटा उसै महत्त्वपूर्ण, संसारका अरू ठुला राष्ट्र उसै, कसैसँग झगडा गर्ने हाम्रो काम होइन नि। राजा वीरेन्द्रले शान्ति क्षेत्र त्यसै भने होइन नि। तपाईँ शान्ति क्षेत्रको इमान्दारीपूर्वक पालना गर्नुहोस्, किन कसैले हामीलाई किन हमला गर्नुपर्ने हो नि त। आजभोलि अब तोरीबारीमा साँडे पस्ने बेला छ, मैले भनिहालेँ होइन। त्यो किसानले बिचरा नरुनु नहाँस्नु, त्यो साँडेले माडेर तोरीबारी सत्यानाश पारिदिन्छ। अब अर्का देशको राष्ट्रपति नै उठाएर लिएर हिँड्ने हो। तर सुन्दा यति कुरा नराम्रो लाग्छ है। तपाईँ विचार गर्नुहोस्, 2000 कमान्डो, मैले साङ्केतिक कुरा मात्रै गर्छु है अहिले यसमा चाहिँ, 2000 कमान्डो सुरक्षा कमान्डो भएको मदुरोलाई के तरिकाले के हैसियतले उठाएर लग्यो होला? हेर्नुहोस् है, बिकाउको कुरा, राष्ट्रघाती कुरा भने यस्तो हो। हामी कहाँ यहाँ पनि त्यो दुर्दशा भयो नि। सिँगै सेनाको सुरक्षामा बसेको राजाको परिवार सिँगैलाई हत्या हुँदाखेरि प्रधान सेनापतिले मेरो जिम्मेवारी होइन भनेन, भनेन। बुझ्नुहोस् कुरा आफै।
हजुर ज्यू, अब राजसंस्थाको यति विषयमा चर्चा गरिरहँदाखेरिमा अहिलेको गणतान्त्रिक व्यवस्थालाई छोडेर फेरि राजसंस्था किन भन्ने प्रश्न पनि त उठिराखेको छ पछिल्लो समयमा। यत्रो यहाँसम्म हामी आइपुग्यौँ, अब फेरि हामी ब्याक गियर लगाएर पुरानो ढर्रामा राजसंस्थामा जाने र भन्ने प्रश्न पनि उठ्छ। यसको आवश्यकता के हो?
मेरो हेर्नु, तपाईँको प्रश्नप्रति नै मेरो आपत्ति छ।
फेरि
पहिलो कुरा त यहाँ जाने र उहाँ जाने भन्ने विषय नै होइन। हेर्नुहोस्, यो तपाईँलाई नेपाल र नेपाली भएर बस्ने इच्छा छ कि छैन?
कस्तो खालको राजसंस्था चाहिएको नेपाललाई भन्ने कुरा।
तपाईँ जस्तो माओवादीको कालमा यहाँ धेरै विद्वानहरूले तेरि माओवादीले के के मागेको छ चाहिँ नि, यो 40 बुँदे माग राखेर उनीहरू भूमिगत भएको थिए नि बाबुरामको पालोमा सुरुको बेलामा, कुरो माग पुरा गरिदिए भइगयो नि, यहाँ तपाईँको मर्निङ वाकै गर्न पाइएन भन्ने विद्वानहरू धेरै थिए यहाँ। बाटो बाटोमा मान्छेलाई हानिदिने, मारिदिने, गोली ठोकिदिने गर्न थाले नि उनीहरूले। त्यो गर्न थालेपछि चाहिँ क्या बेकारमा चाहिँ नि माओवादीको माग पुरा गरिदिए अब आनन्द, अहिले मर्निङ वाकै गर्न पाइएन भन्ने विद्वानहरू धेरै थिए। त्यस्तो कुरा म त भन्छु, हेर्नुहोस्, यसले नराम्रो हुन्छ मलाई थाहा छ, तर गर्नै नहुने काम, राष्ट्रघाती काम भएपछि तपाईँले आँखा चिम्लेर कहिलेकाहीँ क्लिन स्लेट गर्नुपर्छ। कुरो बुझ्नु भएन?
आँखा चिम्लेर क्लिन सेट गर्नुपर्छ, लिडको लाउनुपर्छ। कतिवटा राष्ट्रका यस्ता संवेदनशील विषय हुन्छन् जुन विषयमा नो कम्प्रोमाइज, भएको भएको भन्ने कुरा होइन यो। मलाई सबैभन्दा ठुलो आश्चर्य चाहिँ यसपालि जुन नेपाली सेनाले ठिक गर्यो कि बेठिक गर्यो भन्ने विषयमा तर्क बहसहरू भइरहन्छ नि, ए यतिका मान्छे जोगायो, त्यहाँ चाहिँ नि त्यो आगो निभाउन गए मान्छे मार्नुपर्ने हुन्थ्यो, ल अब फसाद, आगो निभाउन गएको भए मान्छे मार्नुपर्ने हुन्थ्यो भएर मान्छे जोगाउने कि भवन जोगाउनेमा चोइस भएर मान्छे जोगाएको,
हो हो, सेनाले पत्रकार सम्मेलन गरेर त्यही भनेको छ।
यस्तो तर्क, यस्तो तर्क। मैले भने नि त्यहाँ इँटा मात्रै जलेको भए त एउटा कुरा हो, सर्वोच्च अदालतको त्यो बाहिरको सिमेन्टी मात्रै जल्या भए त एउटा कुरा हो, सर्वोच्च अदालतको कुन चाहिँ फाइल राखेको कोठा जलिराखेको छ पनि थाहा हुँदा हुँदै तपाईँले त्यो जलाउन जाने मान्छेलाई ठेगान लाउनु भएन भने त्यो त ओहो अलिकति कडा हुन्छ कि क्या एक्सन भनेर बस्नुहुन्छ भने तपाईँ जस्तो सरकारको के अर्थ हुन्छ?
हजुर, अब अन्त्यमा विष्टज्यू, पछिल्लो समयमा जेनजी आन्दोलनपछि पार्टी फुट जुट, पार्टीभित्र महाधिवेशनको कुराहरू, नयाँ वैकल्पिक शक्तिहरूको एकताका चर्चाहरू पनि छन्। तपाईँले भनेअनुसार पश्चिमाहरूको मोहरामा बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङहरू एक ठाउँमा आएको भन्ने मैले तपाईँको कुराबाट बुझ्दैछु। यो एकता, यो वैकल्पिक शक्तिहरूको एकता, पछिल्लो समयमा दल फुट जुट र चुनावको कुरालाई कसरी हेर्नुहुन्छ, अन्त्यमा भनिदिनुहोस्।
होइन, वैकल्पिक शक्ति त आवश्यक छ नै। वैकल्पिक शक्ति भएको जस्तो हामी त यो त उत्तरार्धका मान्छे हौँ नि, त पछाडिको पुस्ता नयाँ पुस्ता चाहिँ नि निरन्तर यसलाई आइरहेन भने त खोलामा पानी सङ्लो हुँदै हुँदैन नि। यो अहिले बिग्रेकै त्यसो भएर त हो नि। अब 7 पटक प्रधानमन्त्री हुन देवा कुरेर बस्ने, ओली कुरेर बस्ने, प्रचण्डलाई फेरि चाहिने,
फेरि पार्टीको महाधिवेशनमा अध्यक्ष बनेर आइरहेका छन् ओली।
अब यस्तो यस्तो वाहियाती, यस्तो नचाहिँदो प्रजातन्त्रको नाममा हुँदा हुँदा बहुमतको पार्टी र दोस्रो बहुमतको पार्टी मिलजुल गरेर सरकारमा बसिदिने, अनि न्यायाधीश नियुक्तिमा पार्टीको भाग लाग्ने, विश्वविद्यालय नियुक्तिमा पार्टीको भाग लाग्ने, भनेपछि राष्ट्र बाँकी नराखेको त यिनैले हो नि, अर्कोलाई दोष लाउनु छैन क्या। त्यसकारण जति सके चाँडो नयाँ पुस्ताले टेकओभर गर्नेदेखि बाहेक अर्को उपाय छैन। अब कुरा रह्यो नयाँ पुस्ता, नयाँ पुस्ता भनेपछि को चाहिँ नयाँ पुस्ता ठिक भन्ने कुराको हकमा चाहिँ त्यो समयले बताउने कुरा हो।
अहिले आएका पात्रहरू चाहिँ
हरेक दिन नयाँ नयाँ कुरा एक्सपोज हुँदै आउँदैछ, हरेक दिनका मान्छेका पछाडिका नियतहरू प्रष्ट देखिँदै आएको छ। नयाँ पुस्ता चाहिँ आउनै पर्छ, पुरानो पुस्ता फ्याँक्नै पर्छ। यसमा त्यो पुरानो पुस्ताले जाल बुनेर फ्याँक्न नसक्ने बनाएको छ भने त्यसलाई जाल च्यातेर पनि फ्याँक्नुपर्छ। हो, यो च्यात्ने काममा आर्मीले ठिक गरेन भनेको कुरा मात्रै हो, फ्याल्न त फ्याल्नै पर्छ, नभएदेखि त्यो आर्मी पनि काम लाग्दैन फेरि, किनभने ऊ भ्रष्ट भइहाल्छ नि, त्यो संस्था भ्रष्ट हुन्छ क्या। पुलिस जसरी भ्रष्ट भयो आर्मी भोलि भ्रष्ट हुन्छ नि। भ्रष्ट भने पैसा खाने भ्रष्ट मात्रै भ्रष्ट होइन, नैतिक भ्रष्ट, शिक्षामा भ्रष्ट, तपाईँको सेवामा भ्रष्ट, तपाईँको चाहिँ संस्कार संस्कृतिमा भ्रष्ट, नैतिक भ्रष्ट भएपछि सकिहाल्यो, देश सकिने भने यसरी हो। त्यसै यो व्यक्तिले कहाँ घुस खाएछ वाला भ्रष्टको कुरा मात्रै मैले गरे होइन, यो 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 विहङ्गम कुरा छ यो भ्रष्ट भन्ने कुरा, जहाँ जहाँ चाहिँ नि तपाईँको morally you are not justified क्या। लुगा लाएर मात्रै त हुँदैन नि, त्यो लुगाको त्यो तपाईँ किन छुट्टै लुगा लाउनुहुन्छ भने तपाईँको काम पनि छुट्टै गर्नुहुन्छ, तपाईँ छुट्टै सोच्नुहुन्छ, तपाईँको छुट्टै लक्ष्य छ, छुट्टै उद्देश्यको निमित्त तपाईँ कहीँबाट लोभ पापमा फस्नुहुन्न, विचारको लोभ पापमा पनि फस्नुहुन्न, पैसाको लोभ पाप मात्रै होइन। तपाईँ जब विचारको लोभ पापमा फसेपछि अहिलेको प्रधान न्यायाधीशहरू जस्तो हुन्छ। कस्तो देश होला, आफू प्रधान न्यायाधीश हुने, हरेक राजनीतिक गडबडमा प्रधान न्यायाधीशले प्रधानमन्त्री बन्नुपर्ने। अहिले अर्को मान्छे उहाँ प्रधान न्यायाधीश लाइन बसिरहेछ भन्ने सुन्छु म।
हो हो,
यो सुशीला कार्की जानुभयो भने मैले नाम नलिकन भनेको ऊ लाइन बसिरहेछ।
कल्याण श्रेष्ठको नाम चर्चामा छ नि त पहिला।
अप्ठ्यारो अवस्थामा प्रधान न्यायाधीश प्रधानमन्त्री बनेको छ।
कस्तो देश होला यो?
खिलराज रेग्मी बन्नुभयो, सुशीला कार्की।
पक्नुहोस् न, मैले त त्यो एउटाको कुरा मात्रै होइन। भ्रष्टीकरण भएपछि हुन्छ के भन्दा पुलिसका आइजिपीहरू जति थुप्रै आइजिपी बहुमत है, सयका सय होइन, किन असल मान्छे जहाँ पनि हुन्छन्। पुलिसका आइजिपी जति जेल जानुपर्ने, कतिवटा आइजिपी जेल गए, कतिवटा भ्रष्टाचारमा फसे, मैले नाम लिइरहनु परेन। आर्मीका सेनापति जति विदेश बस्नुपर्ने, जति एउटा मात्रै होइन, एउटा त विदेशमा हालसाल स्वर्गवास हुनुभयो, हिन्दुस्तानको कता दिल्ली उतातिर बसोबास थियो उहाँको, कोही अमेरिका बस्ने, कोही दिल्ली, देशको सेनापति देश छोडेर बस्छ। यो देशमा देशैमा म यहीँ बाँच्छु भन्ने भागाभाग पेट दुखेपछि औषधि गर्न अरू त गए गए, प्रधानमन्त्रीको लोग्ने पनि गएछ फेरि। त्यो पेट दुखे औषधि गर्ने ठाउँ देशमा छैन। प्रधानमन्त्रीको श्रीमानलाई पेट दुख्यो, उहाँ जानुभयो औषधि गर्नलाई। अब यस्तो दुर्दशा र यति जात्रा भएपछि देश बाँकी छ भने के कहाँ बाँकी छ देश, को बाँकी छ देश?
हस् मिस्टरज्यू, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
ल, तपाईँलाई धेरै समय पछाडि मेरो कुरा यस्तै हुन्छन्, म धेरै मान्छेको लागि म आपत्ति हुन्छ मेरा विषयमा, किनभने मलाई केही छैन, लिनु केही छैन। बाबुबाजेको रगत पसिनामाथि बुट बजारेको हेर्न नसकेर चिन्ता लागेर रुने कराउने हो। त्यो पनि अब रोएर कराएर पनि भएन, अरण्य रोदन भयो, एक्लै रोएर के गर्नुहुन्छ भने जस्तो अवस्थामा दिक्क लाएर बसेको। तपाईँले फेरि धेरै कचकच गरेर मलाई बोल्ने उद्दिनुभयो। एउटा अन्तमा चाहिँ नि जीवन बसिरहेसम्म बाँचिरहेसम्म पृथ्वीनारायण शाहप्रति कृतज्ञ हुने काम कुनै नेपालीले बिर्सनु हुँदैन। हामी 27 गते यसपालि किर्तिपुर उहाँ चम्पादेवी मुनि पृथ्वीनारायण शाहको शालिगमा हामी राष्ट्रिय शक्ति नेपालको तर्फबाट हामी त्यहाँ मनाउँदैछौँ। कृपया तपाईँको यो
हस्, हामी आउँछौँ।
लाई पनि स्वागत आमन्त्रण छ र तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फतबाट आम नेपाली जनताहरूलाई सत्य, साँचो, इमान्दार, नैतिक जमघटको निमित्त त्यहाँ आइदिनुहोस् भन्ने मेरो, अथवा आफूलाई अनुकूल पर्ने ठाउँमा त जहाँ गरे पनि हुन्छ, देशभरि जता गरे पनि हुन्छ, तर उपत्यकावासीले चाहिँ त्यहाँ आइदिनुहोस् भन्ने मेरो हार्दिक निमन्त्रणा पनि तपाईँहरूको सञ्चार माध्यम मार्फतबाट गर्न चाहन्छु। तपाईँलाई धेरै धन्यवाद।
हस्, समयको लागि धन्यवाद छ यहाँलाई पनि। हामी आउनेछौँ पक्का।